दर्शकबिन, नेपालको राजनीतिमा निकै विवादित छवि भएकी आरजू देउबा राणा यति बेला परराष्ट्र मन्त्रालय सम्हालेकी छिन्। केपी शर्मा ओलीले उनलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिएपछि उनको चर्को विरोध समेत भएको छ। नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकारले परराष्ट्र मन्त्रालयको जिम्मेवारी नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आरजू राणा देउबालाई सुम्पिएको छ। राजनीतिक अस्थिरताले अस्तव्यस्त कूटनीतिक क्षेत्रको सुधारका साथै लथालिङ्ग बनेको विदेश मामिला सञ्चालनलाई लयमा ल्याउनुको विकल्प छैन, तर उनी देशमै निकै विवादित छिन्। राष्ट्रिय राजनीतिमा विवादित छवि बनाएकी नयाँ परराष्ट्र मन्त्रीले विदेश मामिलाको बागडोर कसरी व्यवस्थापन गर्छिन् आम जनताको चासो रहेको छ। नेताहरूले राति गरेकै सहमतिको आधारमा के साँच्चै नेपालमा निकै विवादित छवि बनेका नेताहरू तथा मन्त्री बनाउने लायकका हुन्छन् त त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, त्यो भने तपाईँहरूले यसबारे के भन्नुहुन्छ? विदेश नीति सञ्चालन जस्तो संवेदनशील विषयमा उनी कतिको खरो उत्रिन्छन्? यसका साथै के के छन् त उनका नयाँ परराष्ट्र मन्त्रीका चुनौतीहरू? अध्ययनमा अब्बल, राष्ट्रिय राजनीतिमा राम्रो दखल, विदेशी नियोगदेखि कूटनीतिज्ञहरूसँग सुमधुर सम्बन्ध भएकी नेत्री डाक्टर आरजू राणा देउबा मुलुकको 31औं परराष्ट्र मन्त्री बनेकी छन्। नेपाली काङ्ग्रेस सभापति एवं पति शेरबहादुर देउवाकै निगाहमा राजनीतिक लाभ लिँदै आएकी राणा मुलुकको चौथो पहिला महिला परराष्ट्र मन्त्री बनेकी हुन्। इच्छाएकै मन्त्रालय पाएकी उनले आफ्नो लामो राजनीतिक जीवनमा परराष्ट्र मन्त्रालयबाट मन्त्रीको खाता खोलेकी छिन्। फेरि दर्शक महानुभावहरू, उनलाई देशको बागडोर अर्थात् प्रधानमन्त्री पद नै सुम्पिने कति हल्ला चलेका छन्। सांसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल एमाले मिलेर बनेको शक्तिशाली सरकारको परराष्ट्र मन्त्री बनेकी राणालाई उत्तरी छिमेकी चीन बाहेक दक्षिणी छिमेकी भारत तथा अन्य मित्र राष्ट्रका समकक्षीहरूको बधाई थापेर भ्याइ नै नभ्याइ भएको छ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर लगायत विभिन्न मुलुकका समकक्षीहरूले सामाजिक सञ्जाल मार्फत राणालाई बधाई समेत दिएका छन्। दर्शकबिन, पछिल्लो समय राणा भारततर्फ झुकिएको ढल्किएको भनेर चर्को आलोचना समेत हुने गरेको छ। यसबारे तपाईँहरूले कसरी लिनु भएको छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नक्कली भुटानी शरणार्थी काण्ड, चुनावको बेलामा सबै मानिसहरूलाई फ्रीमै विदेश पठाइदिने भनेर उनले लोभ दिएको लगायतका भाषण उनका निकै चर्को विरोधमा परेका छन्। दर्शकबिन, यता आरजू राणा हाइली क्वालिफाइड परराष्ट्र मन्त्री हो। पहिलो महिला प्रधानमन्त्री बन्ने सम्भावना भएको नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहन बहादुर बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई केटाकेटीहरूको पार्टी भनी टिप्पणी समेत गरेका हुन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उत्पत्ति, क्रियाकलाप र इन्टरबाजले हैसियतलाई थप पुष्टि गरेको बताएका छन्। रासपाका सभापति एवं निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले डाक्टर आरजू राणा देउबाको बारेमा अनावश्यक स्टन्ट गरेको पनि उनको आरोप रहेको छ। नेता बस्नेतले रवि लामिछाने गृहमन्त्री हुँदा नै आरजू राणाले सक्नुहुन्छ र प्रमाण छ भने मलाई कारवाही गर्नुहोस् भनेर चुनौती नै दिएको बताएका छन्। पदमा हुँदा काम नगरेर रवि लामिछानेले कुरा बिकाएर राजनीति गर्न खोजेको ती नेताले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत, उत्पत्ति, क्रियाकलाप र इन्टरबाजका बारेमा म उहाँहरूलाई धेरै कुरा भन्न चाहन्न। मैले अस्ति केटाकेटीको पार्टी भनिसकेको छु। आरजू राणा देउबाले उहाँहरूको सरकार हुँदा उहाँ रवि लामिछाने गृहमन्त्री हुन सक्नुहुन्छ र मैले गल्ती गरेको छु भने कारवाही गर्नुहोस्, खोज तलास गर्नुहोस् भन्नुभएको छ। बाहिर किन फन्डा गर्ने कुरा बिकाएर राजनीति गर्ने काम गर्दैनन् उनले भने। नेता बस्नेतले डाक्टर आरजू राणा देउबाले यो देशको पहिलो प्रधानमन्त्री महिला बन्ने क्षमता राख्ने दावी समेत गरेका छन्। पछिल्लो समय आरजू राणा देउबा अर्थात् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी आरजू राणा देउबा प्रधानमन्त्री बन्ने चर्चा पनि चलेको छ। उनले देशमा महिला प्रधानमन्त्रीको खोजी हुने दिए दिन आएको खण्डमा आरजू नै निर्विकल्प रहेको दावी गरेका छन्। आरजू नेपालको हाइली क्वालिफाइड महिला रहेको दावी गर्दै उनले भविष्यमा प्रधानमन्त्री हुने हो कि भनेर केही मानिसहरू रिस राग गरेर विरोधमा उत्रिएको दावी गर्दै आरजू राणा देउबा डाक्टर नारायण खड्का पछिको हाइली क्वालिफाइड परराष्ट्र मन्त्री भएको।
बताइएको छ। दर्शक महानुभावहरू, डाक्टर आर्जु राणा देउवालाई परराष्ट्र मन्त्री बनाउने कुरा छ। शक्तिको पछाडि सारहा लाग्छन्, चुप लागेर बस्यो भने केही पनि विरोध गर्दैनन्। उहाँ नेपालको हाइली क्वालिफाइड महिला हो, उनले भनेका छन्। दर्शक महानुभावहरू, तर हाइली क्वालिफाइड महिला नभएर उनी नक्कली भुटानी शरणार्थी काण्डमा मुसिएकी नेत्री हुन्। अर्थात् नेपाली काङ्ग्रेस र नेकपा एमाले रातारात आफ्ना नेता तथा आफ्ना शीर्ष नेत्रीहरूलाई बचाउनको लागि यो सरकार ढालेको भनेर रवि लामिछाने, प्रचण्डले लगायतले भनिसकेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता सरकारबाट निस्किसकेपछि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हामी विजय मोडमा छौँ, सामाजिक सञ्जालमा आउने गाली हत्या घटेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार छाड्दै गर्दा आफूहरू विजय मोडमा भएको बताएका छन्। प्रतिनिधि सभाको सबैभन्दा दुई ठूला दल मिले पनि कसैले समर्थन नगरेको उनको जिकिर रहेको छ। खुमलटारमा पार्टीका नेता तथा कार्यकर्ताहरूसँगको बुधबारको भेटमा उनले भने, देशभरि मैले सुनेको छु, हामी सरकार छाड्दै गर्दा विजय मुडमा छौँ, हामी जितेको जस्तो हामी आक्रामक भएर प्रस्तुत हुने ठाउँ छ, हाम्रो मनोबल उच्च छ। दुई ठुला ठुला दल पार्टी मिलेर 194 सिट ल्याएकाहरूको हालत हेर्नुभयो भने पुरै रक्षात्मक छ, कहीँ कसैको समर्थन पनि छैन। केपी शर्मा ओली र शेरबहादुर देउवालाई पूर्व प्रधानमन्त्री प्रचण्डले जवाफ फर्काएका हुन्। उनले आफू नेतृत्वको सरकारले जनताको रक्षामा पक्षमा राम्रो काम गरेकै कारणले सामाजिक सञ्जालमा गाली गर्नेको सङ्ख्या घटेको पनि सुनाएका छन्। उनले भने, साथीहरूको कुरा सुन्दैछु। उनले भनेका छन्, हामी सरकार छाड्दै गर्दा विजय मुडमा छौँ, हामी जितेको जस्तो हामी आक्रामक भएर प्रस्तुत हुने ठाउँमा छौँ, उच्च मनोबल छ। दुई ठुला दल पार्टी मिलेर 194 सिट ल्याएकाहरूको हालत हेर्नुभयो भने पुरै रक्षात्मक छ, कै कसैको समर्थन पनि छैन, प्रचण्डले भनेका छन्। उनले आफू नेतृत्वको सरकारले जनताको पक्षमा राम्रो काम गरेकै कारणले सामाजिक सञ्जालमा गाली गर्नेको सङ्ख्या घटेको पनि सुनाएका छन्। उनले भने, साथीहरूको कुरा सुन्दैछु, सामाजिक सञ्जालमा हामीलाई गाली गर्नेहरू सङ्ख्या हत्तै घटेको छ। यो नयाँ सरकारप्रति जनताको कुनै आशा भरोसा बिल्कुलै छैन। यो हाम्रो लागि सङ्गठन बलियो बनाउने अवसर हो। त्यसैले युवा साथीहरूले आफ्नो ठाउँबाट बल गरौँ, सङ्गठनलाई बलियो बनाउने कुरामा आफ्नो ठाउँबाट मेहनत गर्नुहोला, प्रचण्डले बताएका हुन्। सामाजिक न्याय र सुशासनको पक्षमा सरकार अगाडि बढेपछि काङ्ग्रेस र एमाले अप्राकृतिक ढङ्गले मिलेको समेत प्रचण्डले आरोप लगाएका छन्। उनले भने, सरकारले नयाँ रेकर्ड हुँदा बनाउँदै जाँदा सदनमा भएको पहिलो र दोस्रो पार्टी अप्राकृतिक ढङ्गले मिल्ने प्रयास मिल्दैन, त्यसैले केले मिलायो उनले भने भन्ने कुरा मैले सदनमा भनिसकेको छु। डरले मिलायो, सुशासनको डरले मिलायो, सुशासन कायम गर्ने कुराको डरले पैदा भयो। सरकारबाट बाहिरिएपछि सङ्गठन विस्तार र सुदृढ गर्ने आधार बनेको उनले बताएका छन्। उनले भने, अब हामीले यही आधारलाई टेकेर सङ्गठन सुदृढ बनाउने, विस्तार गर्ने, युवामा सङ्गठन फैलाउने राम्रो काम गर्दै जानुपर्ने बताएका छन्। हामीले गरेका राम्रा काम अब जनता कहाँ पुर्याउनु पर्यो। सदनमा मैले बोलेको र हामीले गरेको राम्रो कामको छुट्टै छुट्टै निकालेर युवाहरूमाथि पुर्याउनु पर्दछ। हाम्रो कहीँ न कहीँ कडी टुटेको थियो, अब त्यो कमजोर कडीलाई बलियो बनाएर आधार बनाउने तथा अगाडि जाने प्रयास गर्ने उनले बताएका छन्। उनले जनताले पाएको अधिकारलाई खोसेर फेरि निरङ्कुशताकोतिर जाने प्रयास भइरहेको बताएका छन्, तर आफूले त्यस विरुद्ध लड्ने बताए।